धेरै धन्यवाद चाहन्छु। त्यति मात्रै होइन, हाम्रो यो आन्दोलन, यो जनसङ्घर्ष कसैको विरोधमा होइन, कुनै पार्टीको विरोधमा होइन, कुनै सरकारको विरोधमा होइन, कुनै धर्मको विरोधमा होइन, कुनै जातिको विरोधमा होइन। यो हामी सबैको एउटा साझा एजेन्डा लिएर हामी गरिरहेको छ। एउटा हिन्दू राष्ट्र, सर्वधर्म पूर्ण धर्म स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गर्ने र भारत लोकतन्त्रलाई लोकतन्त्र पार्टीमा कसरी विस्तृत छलफल गरौँ भन्ने कुराहरू हामीले अर्को बहसको अर्को समय छ। जबसम्म यी मागहरू पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन यो पहिलो मागहरू अर्को स्थिति पनि त्यसपछि पनि हाम्रो कार्यक्रममा निरन्तर रूपमा कार्यक्रमहरू जारी रहने कुरा उहाँ सबैको साथीहरूलाई म एउटा जानकारी दिन चाहन्छु। अन्त्यमा यो कार्यक्रमलाई जुन सहयोग र सपोर्ट सहयोग गर्नुभएको छ, राजनैतिक सुरक्षाकर्मीदेखि सबैको सहयोग गरेको छ, त्यसको लागि म यो सङ्घर्षको संयोजकहरूलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो विषयमा गर्नुभन्दा अगाडि म सामाजिक अध्यक्षलाई आफ्नो केही शुभ मन्तव्यहरू राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस जनसङ्घर्ष समितिका संयोजक, पार्टीका वरिष्ठ उपाध्यक्ष आदरणीय पूर्व गृहमन्त्री आदरणीय बुद्धिमान तामाङज्यूलाई। अब हाम्रो यस कार्यक्रम निरन्तर रहनेछ। हामी रोकिने छैनौँ साथीहरू, रोकिने छैनौँ। आज हाम्रो साथीलाई प्रहरीले एउटा दुर्व्यवहार गरेर विद्यार्थी सङ्गठनका प्रवक्ता साथीलाई एउटा कपडा च्यातिने काम भएको छ। यो एउटा छात्र लगायतमाथिको आक्रमण होइन, यो समग्र राप्रपा हिन्दुत्व र राष्ट्रवादीको आन्दोलन हो। यो एउटा राष्ट्रवादीको अपमान हो। हामी यसको बदला लिन्छौँ। अब यसपछि म यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म पार्टीका अध्यक्ष आदरणीय राष्ट्रवादी आन्दोलनका श्रद्धेय नायक तपाईँ हाम्रा ढोकचुकी नेपालका पूर्व प्रधानमन्त्री आदरणीय कमल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित पार्टीका साथीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम त यहाँ उपस्थित भएका यो हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, हामीले कुनै कानुनको विरोध गरेका छैनौँ। हामीले यो बन्द गर्नुहोस्, यस्ता किसिमका कार्यहरू कुनै हालतमा पनि स्वीकार्य हुने छैन। यसरी लाठीचार्ज नगर्नुहोस्। हामीले कानुनको उल्लङ्घन गरेका छैनौँ, हामीले निषेधित क्षेत्र तोडेका छैनौँ भने यस्तो किसिमको लाठीचार्ज किन? म प्रश्न गर्न चाहन्छु। हामी शान्तिपूर्ण धरनामा बसेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो शान्तिपूर्ण धरनामाथि को हस्तक्षेपको हामी घोर निन्दा गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हिन्दू राष्ट्र स्थापनाका लागि यो सङ्घर्षको कार्यक्रम गरेका हौँ, सरकारको विरोध पनि होइन। तपाईँले कति बेर गर्नुहुन्छ हामी फेरि फर्केर आउँछौँ, कति बेर गर्नुहुन्छ फेरि फर्केर आउँछौँ। हामी कति बेर गर्नुहुन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरीहरूले यसरी दमन नगर्नुहोस्। तपाईँहरूले यो अनावश्यक रूपमा जनतालाई उत्तेजित पार्ने काम नगर्नुहोस्। हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, हामीले कुनै गैर कानुनी काम गरेका छैनौँ। तपाईँहरू लाठीचार्ज नगर्नुहोस्। किन के गरेको? रोक्नुहोस् अहिले। तपाईँहरू सक्नुहुन्छ भने मलाई समात्नुहोस्। तपाईँहरू ए रोक गाडी, ए गाडी त सातो बन्द हो, सातो बन्द, सातो सातो बन्द। आदरणीय प्रहरी साथीहरू, हामीले कुनै कानुन।